ए होइन, त्यहाँनिर ऊ त्यो माथि पछाडि नि त नि माथि त्यो।
चाहिँ यी सकेर चाहिँ फर्किने क्रममा छौँ। हिलो, आमा के साह्रो हिलो। एलटिसीको टावर यहाँ छ है, एलटिसीको टावर देख्न सक्नुहुनेछ है। कहाँ हौ चिया त तल होला नि अब।
चिया धरी पकाएर हुन्छ।
हौ टरैले लतुङ हौ बेगिर हौ जाउँ हौ। सर गइँदैछ है, कोही अगाडि सट्ट सट्ट गए पनि हामी पछाडि जाँदैछौँ। टक्क सकिएर छ सबै। पानीले आज तनाव गर्यो। कोही कोही पाल बोकेर सामान बोकेर अन्तिममा चाहिँ हामी जाँदैछौँ। टक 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 जाँदैछ टक्कसँगले। बाटो चाहिँ यताबाट होइन, पहिलाको यहाँ रोड थियो, टक्क हामी सिरुबाट टक्क जान्छ। तल म देखाउँछु, मलामी जाँदो रहेछ तल गएको छ, यता देखाउँछु तल यहाँको बाटो त मलामी गइरहेको छ। तल छ न तल देखिँदैन कि क्या त्यसो चियाको बारी यो कहिले आउने भन्थ्यो अनि?
बिरामी पनि
खै हस्पिटल चाहिँ धेरै ठाउँ कुदाएछन् गरेछन् हो, जाँड रक्सी नै हो कि भन्ने क्या सर।
परिवार
ए मास
अनि धान रोपिसक्यो त ल।
आएर भात खाएर दिनु पऱ्यो आइसकेपछि मैले त अनि कति महिना खाएर पैसा पनि दिनु पऱ्यो।
गएछ त्यत्तिकै बालुवाहरू छोडेर के गरेर होइन
फेरि मरिहाल्यो नि
अलिक मान्छे नै फाल्टै भइरहेको छ।
एउटा कुरा गरौँ
बोलिरहेको
सरकारलाई पनि बधाई छ। अब मजाले खाइरहनु साथीले।
कस्तो हुन्छ
होइन,
जसै निजी र अब सरकारीमा फरक पर्छ नि त,
सरकारीमा अलिक सहजै हो।
अलिक सहजै हो।
केही न केही सहज हुन्छ।
व्यक्तिगत निजी दायित्व बस्नु हुन्छ नि। अब निजीमा गोरुमा ठुक्रायो भने नि त्यो तलब कहाँदेखि खाने रे भने
एक्सन लिएरै गर्नु पर्यो होइन।
सरकारीमा
पैसा न अभिभावकले तिरेर अनि कहाँबाट ल्याएर दिने।
हो।
एक्सन रिस्क होइन, रिस्क पनि एक्सन पनि दुइटै लिनु पर्यो।
अनि त्यो बेला मरिन्जेल लाग्नु पऱ्यो छोरीको अभिभावकलाई कन्भिन्स गराउनु, चित्त बुझाउनु।
सरकारीमा त होस् कि नहोस्।
होइन हौ, त्यो नमुना भएर त होइन हौ।
सरकारीमा पनि निरन्तर दियो भने
होइन, किन हाम्रो यो तिनजना हेमसालाई त मैले भेटिनँ, मैले गरेकै हो, पनि भाइहरूलाई पढाएकै हो।
गरेको
सरकारी स्कुलमा परिणाम निकाल्न गाह्रो छ।
त्यो होइन, म त्यसमा पनि म मान्छु कि हेमसा पछाडि पुग्छ नि
त्यो त अब अभिभावक भन्दा पनि ठुलो जिम्मेवार अब त्यो स्कुल टिमभित्रै हुनु पर्यो,
अहिले
घरबाटै पनि हुन्छ र अब उतैबाट पनि
पहिलो पहिलो शिक्षक त अभिभावकै भन्छन् नि त भन्नु चाहिँ।
आमा भन्छ अभिभावक परिवार पहिलो शिक्षक आमा
आमा हौ मामी गोजियो हुकिङ हिँडायो नाङ्गे खेला
मेरो होनार हिसाब फेरि केही भयो भने त जेठा मानु यहाँ त अनि ऊ नै छैन,
हेलो यहाँ झरिँदैछ है टक्कसँग। यहाँ लड्यो भने चाहिँ स्वादको आउँछ होला भिडियो।
परिवारले मात्रै पनि चल्दैन नि, दुइटै मिल्नु पर्यो।
चल्दैन, दुवै हुनुपर्छ। तर अहिले
हेलो हेलो टोलीहरू,
हेमसाले हेर्दा चाहिँ सानो राम्रो पुग्नु भएछ। हाम्रो साम्रे जतिको नि सबै समुदायमा सफा भरिदिनु भने जस्तै माहौल छ यहाँ मानु है। हाम्रो बोर्डिङभन्दा साम्रे स्कुलको अहिले कम्ती छैन नि,
कम्ती छैन अहिले।
हाम्रो सबै मिल्या छ,
हामी किन आरिस गर्ने अरूको चलाउन त त्यो विन्डो सेन्टरलाई चलाउन हामीले गर्ने, तर आफूले काम गरिदिनुपर्छ भन्ने भावना सोच।
सबै मिल्या छ नि हाम्रो जनशक्तिदेखि लिएर होइन सबै मिल्या छ क्या।
हो, टिचरहरू पनि
टिचरहरू पनि सबैमा
कोही पनि कम्ती छैन,
कविता भन्छ भने है हेम सर, हामीले मैले भने कि बाध्यता छ अहिले, अब के भयो मिलेन, खतम भयो।
एक्टिभ।
हाम्रो त्यो बबिता भाइ छ नि, हाम्रो वार्ड है, मेरो नानी यता सामनेमा पठाउनु जस्तो लागेको म चाहिँ बाउनु पठाउनु छ नि मलाई, म त होइन हाम्रो
एकदम राम्रो छ।
अब नानीहरूले गर्नु सकिनँ भने त के गर्नु मान्नु
होइन अब त्यो लाने नलाने त केही गर्दा लाग्दैन होइन, लाउने मेरो मात्रै गर्ने हो के।
राम्रै किसिमको राम्रै फल थियो। भित्र पर लिएर अलिक मैले अलिकति अरू हाम्रो पुराना टिमहरूको हेर्दा पनि होइन, त्यो बस्नु
पहिला तपाईँहरूले नि यसरी त फर्काएको हो नि सबै,
अब मैले पढाएको, हामीले पढाएको, रुद्र सरले पढाएको यो बस्नु म यो झ्याप्पै हेर्नु छ नि त्यहाँबाट चाहिँ अलिकति मानु
त्यतिखेर यसरी फर्काउनु भयो, अहिले फेरि फर्किया छ क्या।
होइन अहिले हो त्यसरी
अन्तिममा लोस, बिचमा लोसे हुनुभयो होइन।
बिचमा चाहिँ अलिकति गडबड भएकै हो हाम्रो रुद्र सरले।
रुद्र सरको थोरै कमजोरी देखिएको हो।
अलिक गडबड भयो। त्यसमा के भयो भने नि, अनि हाम्रो केशर भाइको पनि एकाअर्काको त फेल खाएकै हो।
फेल खायो
अनि अब उसले उहरू गरेर होइन, अनि पछाडि उसले अवस्था के भयो सुपर स्कुलमा लाग्यो कि
तर साथीहरूले कसो कसो गरेर हेर्छलाई हिलाएर राम्रो पो गरे। त्यो नै नहिलाउनु त सामने अझै
अझै त्यस्तै
मोयाङ सरले ढिलो भइसकेपछि मोयाङ सरले फल्दा खानु यो पनि हाल्नु।
हुन्छ। सर चाहिँ यता हुनुहुन्छ।
अनि खर्सानी के आयो,
यहाँ हेरौँ त, आम्मा खर्सानी यस्तो क्या, फल्दा गर्दा पनि बोट चाहिँ यस्तो हुनु पऱ्यो क्या।
अनि यो के गर्नु ओ
आम्मामामामा हेरौँ है, खर्सानीको बोट डरै लाग्दछ क्या।
यो क्या खर्सानी, अनि यो खर्सानी कि
हाम्रो कान्छा सर चाहिँ पुरा आत्तिराखेका छन् यता खर्सानीको बोट देखेर चाहिँ।
होइन, बोट हेर्नु न, बोट यो क्या
म चाहिँ यता छु, खर्सानीको बोट चाहिँ बबाल छ क्या। आम्मामामा यहाँ फल्यो, यता यता पनि हेरौँ न, यता
अनि यो किसिमको खर्सानी हुन्छ भने हामीले अनि साउदी जानुपर्छ कहाँ।
साउदी कतार जानै पर्दैन होइन,
अनि यो बोट हेर्नु न, यो बोट,
खतरा छ क्या। खर्सानीको बोटै हेरौँ त गाइस, यस्तो छ। अक्कबरे खर्सानी हो यो हाम्रो गाइस।
अनि यो बोट एउटा हामी मान्छे 6-7 फिट आएको छ यो बोट।
यो चाहिँ भालकोप टोलमा विकास गरिएको यो अकबरे।
यो गीता र उर्मिला भारतीको कमाइ भन्छ, गीता भारती र उर्मिला भारतीको।
गीता भारती र उर्मिला भारतीको कमाई खतरा छ, बवाल छ है गाइस। यहाँ देख्न सक्नुहुनेछ। यस्तो फलाइ भएर के विदेश जानै पर्दैन, साउदी
अनि यो खर्सानी हेर्नु क्या यो विदेशहरू।
कतार के जानुपर्छ र। यहाँ हाम्रो कान्छा सर चाहिँ पुरा आत्तिराखेका छन् क्या।
हामी झर्दैछौँ।
यो क्या हो यो?
जाउँ होला हौ, हेरौँ त। आमामा, निकै ठाउँ पो लगाएको रहेछ नि त।
अनि यो बोटहरू हेर्नु न क्या हो यो?
आमामा, यो अहिले
अनि एउटा खोर्सानीको बोट 6 फिट आउँछ,
कसरी पो जाँदैछ अहिले? 300 रुपियाँ केजी होइन?
200 अरे। मान्छेलाई सही किन व्यवहार गरे के हुन्थ्यो होला यहाँ?
200 रुपियाँ किलो छ। खतरा छ यार बोटहरू। आमा,
सरोज र कृष्ण प्रसाद भारती विदेश जानु पर्थ्यो र
लगभग 5 फिटको बोटहरू आएको छ यहाँ।
सही किन व्यवस्था हुन सके?
टक्क टक्क खतरा छ क्या। मल पुगेको हो कि के हो, खतरा आउँदो रहेछ क्या मल पुग्यो भने चाहिँ हाम्रो गाउँमा।
होइन, मल होइन सबै मिलो भने
चाहिँ टक्क सबै मिल्यो होइन।
उहाँले सबै मिलो भने
यहाँ कान्छा सर चाहिँ पुरा आत्तिया छन्। हामी आउँदैछौँ अहिले चाहिँ, आउँदा आउँदै दुईजना मात्र भयौँ।
अनि खोर्सानी बोट हेर्नु के छ
यहाँ चाहिँ उसको टमाटरको उ छ।
नयाँ।
अस्ति पनि मैले लाउनु चाहिँ लगाएको थिएँ।
अब यतिको अनि कसरी हो
खतरा छ है, खतरा मलाई खतरा छ।
आफै मूल्याङ्कन गर्नुपर्ने रहेछ।
आफै विचार गर्नु होला दर्शकबिन हो, यस्तो खतरा फलाइ छ।
सही किसिमले कृषिको सही गऱ्यो भने के होला नेपाल?
कृषिमा राम्रो गरियो भने उसको यहाँ चाहिँ सिन राम्रो देखिएको छ सुलाङको।
हो
अहिले चाहिँ हामी मलामी गएर फर्किँदैछौँ है त। अघि जाँदा चाहिँ एकजना
कृष्ण कुमार उहाँको श्रीमती
कृष्णबहादुर यहाँको श्रीमतीको मलामी गएर फर्किँदैछौँ। अहिले चाहिँ हामी अन्तरे बाजे र म थियौँ, उहाँ चाहिँ रहने भएर चाहिँ अहिले हाम्रो दिपेन्द्र सर, कान्छा सर, हेड सरसँग चाहिँ फर्किँदैछौँ है त गाइस।
ल यो घर देखाउनु, यो चाहिँ हाम्रो कृषि कार्यालय हो।
टक्क यहाँ कृषकहरूको घर चाहिँ यो होइन।
नानीहरू कसरी खाँदै बिहानी गरेर
खतरा छ, के खाँदै बसेका छन् यहाँ टक्क।
नानीहरूको
हामीहरू माथि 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 मलामी गएर यहाँ देख्न सक्नुहुन्छ कान्छा सर यता आउँदै हुनुहुन्छ।
अनि
हजुर
खोर्सानी कसरी आएको छ?
खतरा छ, बबाल छ, खतरा आएछ क्या खासमा। खतरा गर्दो रहेछन् क्या खतरा। त्यति मात्र। पहिला चाहिँ हाम्रोमा यस्तो सिस्टमले पनि हेरियो टिभीहरू।
कसरी ल्याउनु गाडी? छैन हौ बोट,
पहिला एन्टिना सिस्टम पनि थियो, यो सिस्टम पनि डिस्कको पनि त्यत्तिकै रहेछ।
गाडी नौका म डराएँ।
तर अहिले गर्नु छोडे, अहिले वाइफाईहरू आएको छ।
यो घरको बिहानदेखि खाना नखानु पऱ्यो, मकै खानु
वाइफाईको उहरू चाहिँ आएको छ। यहाँ तानेर हुन्छ यो घरमा चाहिँ टक्क देख्न सक्नुहुनेछ है त्यो गाइस।
लिएर पर हेर्नु न खोर्सानी।
यसरी टक्क कान्छा सर त्यहाँ हुनुहुन्छ भने म यता छु है। त्यो यसरी आउँदैछु म, गर्दैछु म त।